ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरु शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। आदरणीय ज्योतिष जिज्ञासु मित्रजनहरू, हिजो मैले मेष राशिको राशिफल लिएर आएको थिएँ। आज म वृष राशिको राशिफल लिएर आउनेछु र अरू दिनहरूमा म अन्य राशिका राशिफलहरूलाई लिएर अवश्यमेव तपाईहरू सामु उपस्थित हुनेछु। वृष राशिको स्वामी हुन्छ शुक्र। शुक्र उच्च भएर लाभस्थानमा भएको हुनाले, लग्नेश नै उच्च भएको हुनाले यो महिना अत्यन्त उत्तम लाभ हुने योग बनेको छ भने शुक्र र बुधको युतिले लक्ष्मी नारायण योग बनेको छ। अत्यन्त सुन्दर छ लाभको लागि यो महिना। बुध र राहुको पनि सँगै युति भएका कारणले गर्दाखेरि बुद्धि विवेक पुर्याएर काम गर्नुपर्ने अवश्यमेव छ, किनकि बुद्धिमा भ्रम सिर्जना हुने योग पनि यो महिनामा लिएर आउनेछन् बुध र राहुको जड योगले गर्दाखेरि। अर्को कुरा यहाँ हेर्न सकिन्छ, अत्यन्त उत्तम रहेको छ। व्यापारमा वृद्धि रहने योग रहेको छ। शुक्र र बृहस्पतिको परिवर्तन योगले गर्दाखेरि र सूर्य उच्च भएको कारणले गर्दाखेरि कुनै पनि जागिर खान खोज्दै हुनुहुन्छ, आयोग लड्न खोज्दै हुनुहुन्छ भनेदेखि तपाईको परीक्षामा अवश्यमेव पास हुनेछ। अत्यन्त सुन्दर योग बनेको छ जागिर खानेवाला व्यक्तिहरूको लागि, आयोग पास गर्नको लागि कार्यरत व्यक्तिको लागि अत्यन्तै शुभ समय रहेको छ। त्यस्तै वैदेशिक योगमा हुनुहुन्छ भने यो महिना विदेश जाने अत्यन्त राम्रो योग पनि सृजना भइरहेको छ। पद प्रतिष्ठा अर्थात् दशम स्थान र भाग्यस्थानको मालिक शनिदेव गएर लाभस्थानमा बसेका कारणले गर्दाखेरि तपाईको प्रमोसनको योग आएको छ, प्रमोसनको पालो आएको छ भने अवश्य तपाईको प्रमोसन हुने योग पनि यो महिनामा लिएर आएको छ। कुनै स्थानमा हुनुहुन्छ भने भाग्य पनि अत्यन्त सुन्दर छ, किनकि भाग्यस्थानको स्वामी शनिदेव एकादश स्थानमा बसिरहेका छन्। अति उत्तम रहने रहेको छ। अर्को कुरा, पढाइको परिस्थितिमा विद्यास्थानमा केतु भएको कारणले गर्दाखेरि तपाईको केतुले परीक्षा दिने बेलामा, उत्तर लेख्ने बेलामा भने कन्फ्युजन आउने बडो सम्भावना छ। साझेदारी र दाम्पत्य जीवनमा समझदारीले मात्रै काम चल्छ, किनकि साझेदारी र दाम्पत्य भावको स्वामी नीच भएर तृतीय भावमा भएको हुनाले वाद विवादको परिस्थिति अवश्यमेव आउनेछ। यसका लागि तपाईले उपायको लागि हनुमान चालिसा पाठ गर्नुभयो भने यो समस्याको समाधान पनि प्राप्त हुनेछ। र यदि नयाँ कुराको कुनै पनि स्थानमा लगानी गर्दै हुनुहुन्छ, नयाँ स्थानमा नयाँ व्यापारमा भने आर्थिक झट्का लाग्ने योग पनि यो महिनाले लिएर आएको छ। स्वास्थ्यमा अपच, ग्यास, कब्जियत आदि हुने सम्भावना रहेको छ। प्रेम प्रसङ्गमा शङ्कास्पद परिस्थितिको योग बनिरहेको छ। भाग्य र करियर भने अत्यन्तै राम्रो बन्नेछ, किनकि तपाईलाई भाग्यले पनि साथ दिएको छ। साथसाथै तपाईको करभावको स्वामी र भाग्यभावको स्वामी लाभ भावमा बसेका कारणले गर्दाखेरि तपाईको भाग्य र करियर वृद्धि हुने योग बनिरहेको छ। समग्रमा वृष राशिको लागि यो महिना अति उत्तम रहेको कुरा यहाँहरूलाई जानकारी दिँदै मेरा बाणीलाई यहीँ विश्राम गर्छु। जय श्री राधे।